तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको ताजा मत परिणाम दिनको लागि। यो भिडियोमा हामी विशेष गरी कांग्रेसका ती ठूला नेताहरूको कुरा गर्दैछौँ जो यो चुनावमा पराजित भएका छन्। त्यो भन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मत परिणामहरू देशबाट आउने क्रम जारी नै रहेको छ। ताजा अवस्थामा प्रतिनिधि सभामा नेकपा एमाले 73 स्थानमा जित हासिल गर्दै पहिलो पार्टी बनिरहेको छ भने उसले अहिले पनि 9 स्थानमा अग्रता कायमै गरेको छ। त्यस्तै माओवादी केन्द्रले 31 र नेपाली कांग्रेसले 18 स्थानमा जित हासिल गर्दा माओवादी केन्द्रले 3 र नेपाली कांग्रेसले 4 स्थानमा अहिले आफ्नो अग्रता बनाइरहेको छन्। त्यसैगरी प्रदेश सभातर्फ नेकपा एमाले 146 स्थानमा जित हासिल गर्दा माओवादी केन्द्रले 63 र नेपाली कांग्रेसले 37 स्थानमा जित हासिल गरेको छन्। यसरी हेर्दा देशैभरिबाट वाम गठबन्धनलाई 2/3 बहुमत आउने लगभग लगभग पक्का जस्तै भइसकेको छ। अब लागौँ यो चुनावमा हारेका कांग्रेसका ठूला नेताहरूको बारेमा चर्चा गर्न। त्योभन्दा अगाडि कृपया तपाईको विचारमा कांग्रेस पराजय हुनुको कारण के हुन सक्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 26 वर्षपछि चुनावमा हारेका छन्। पार्टीभित्र पुरानो संस्थापन पक्षको नेतृत्वमा रहेका पौडेल तनहुँ 1बाट वाम गठबन्धनका उम्मेद्वार एमालेका कृष्णकुमार श्रेष्ठसँग पराजित भए। यसैबीचमा पौडेलले सभामुख, संसदीय दलको नेता, पार्टीको कार्यवाहक सभापति, उपप्रधानमन्त्री र पटक पटक मन्त्रीको जिम्मेवारी पनि सम्हालिसकेको छन्। तर यस पटकको चुनावमा भने उनी तनहुँबाट पराजित भएका छन्। 13औं महाधिवेशनमा आफ्नै समकक्षी शेरबहादुर देउवासँग पार्टी सभापतिमा पराजित भएपछि पौडेल पार्टीभित्र पुरानो संस्थापन पक्षको नेतृत्वमा रहेका थिए। 2048को आम चुनावमा पौडेल तनहुँ 1बाट विजयी भएका थिए। 2051को मध्यावधि चुनावपछि उनले तनहुँ 2बाट चुनाव जित्दै आएका थिए। चुनाव क्षेत्र निर्धारण गर्दा तनहुँ दुईवटा क्षेत्रमा सीमित भएपछि पौडेल 1 नम्बर क्षेत्रबाट प्रतिस्पर्धामा थिए। कांग्रेसका अर्का प्रभावशाली नेता एवं पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि झापा 3मा राप्रपाका उम्मेद्वार राजेन्द्र लिङ्गदेनसँग पराजित भएका छन्। समानुपातिकको 1 नम्बर सूची छाडेर सिटौला चुनावी प्रतिस्पर्धामा होमिएका थिए। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले राप्रपासँग गठबन्धन गर्दा झापा 3मा लिङ्गदेनलाई छाड्ने गरी सिटौलालाई समानुपातिक सूचीमा राखेका थिए। तर सिटौला समानुपातिकमा नबसेर चुनावी प्रतिस्पर्धा गर्न तम्सिएपछि झापामा राप्रपाले वाम गठबन्धनसँग तालमेल गरेको थियो। उनी 2064को संविधान सभा निर्वाचनमा गृहमन्त्री बहाल रहेकै अवस्थामा पनि पराजित भएका थिए। उनी संविधान निर्माण मसौदा समितिका सभापति समेत भएका थिए। 13औं महाधिवेशनमा तेस्रो धारको नेतृत्व गर्दै सिटौला पार्टी सभापतिमा प्रतिस्पर्धा गरेका थिए। पराजित भएपछि पनि उनले पार्टीभित्र आफ्नो छुट्टै धार अघि बढाउँदै आएका छन्। तर यस पटक भने उनी झापाबाट पराजित भएका छन्। भावी पार्टी उपसभापतिको रूपमा हेरिएका पूर्व महामन्त्री विमलेन्द्र निधि पनि धनुषा 3बाट राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोसँग पराजित भएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका निधि तत्कालीन कांग्रेस र माओवादी केन्द्रबीचको गठबन्धन सरकार बनाउने मुख्य सूत्रधार मध्येका नेता हुन्। मधेसका मुद्दालाई संविधान संशोधन मार्फत सम्बोधन गर्न पार्टीबाट नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका निधि मधेसबाटै पराजित भएका छन्। आफ्ना सामुन्ने केही हेभीवेट नभई अन्डरवेट रहेको दावी गर्दै आएका निधि महतोसँग करिब 3000 मतान्तरले पराजित भएका हुन्। त्यस्तै कांग्रेसका पूर्व सहमहामन्त्री पूर्णबहादुर खड्का पनि पराजित भएका छन्। उनी सुर्खेत 1बाट एमालेका उम्मेद्वार ध्रुवकुमार शाहीबाट पराजित भएका हुन्। खड्का झन्डै 3500 मतान्तरले पराजित भए। सुर्खेत 2मा पूर्व मन्त्री हृदयराम थानी पनि हारेको हारेका छन्। केन्द्रीय सदस्य प्रकाश शरण महत काठमाडौँ 5बाट पराजित भएका छन्। पटक पटक मन्त्री रहेका महत यसअघि नेता नरहरि आचार्यले दुई पटक चुनाव जित्दै आएको क्षेत्रमा झन्डै 9000 मतान्तरले पराजित बन्न पुगे। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु पनि पराजित भएकी छिन्। दुई पटक समानुपातिक सूचीबाट सांसद रहेकी आर्जुले यस पटक कैलाली 5बाट चुनाव लडेकी थिइन्। उनी 5000 भन्दा बढी मतान्तरले एमालेका नारद मुनि राणासँग पराजित भइन्। पार्टीको स्थिर कमजोर हुनुमा आर्जुको भूमिकालाई लिएर पार्टीभित्र तीव्र आलोचना भइरहेको छ। काङ्ग्रेसका चर्चित युवा नेता विश्वप्रकाश शर्मा झापा 1बाट पराजित भएका छन्। बौद्धिक र प्रखर वक्ता शर्मा र माओवादीका राम कार्की बीचको प्रतिस्पर्धा रोचक बन्दै आएको छ। करिब 2800 मतान्तरमा शर्मा पराजित भएका हुन्। काङ्ग्रेसका युवा नेता उदय शमशेर राणा ललितपुर 1बाट पूर्व डीआईजी नवराज सिलवालसँग पराजित भएका छन्। प्रहरी महानिरीक्षक हुन नसकेपछि राजीनामा दिएर राजनीतिमा हाम फालेका सिलवाल एमालेबाट उम्मेद्वार थिए। केन्द्रीय सदस्य शङ्कर भण्डारी तनहुँ 2बाट पराजित भएका छन्। उनी 2070 को संविधान सभा निर्वाचनमा तनहुँ 1बाट निर्वाचित सांसद थिए। यसपटक दुईवटा मात्रै निर्वाचन क्षेत्र कायम भएपछि काङ्ग्रेसका वरिष्ठ नेता पौडेल 1 र भण्डारी 2बाट चुनावी प्रतिस्पर्धामा थिए, तर दुवैजना भने यति बेला पराजित भइसकेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक चीनकाजी श्रेष्ठ गोर्खा 1बाट पराजित भएका छन्। गोर्खामा नयाँ शक्ति पार्टीसँगको तालमेलमा काङ्ग्रेसले गोर्खा 1मा मात्रै उम्मेदवारी दिएको थियो। क्षेत्र नम्बर 2मा काङ्ग्रेसले नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईलाई सघाएको थियो। भट्टराई माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई पराजित गरी विजयी भएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारी पनि गुल्मी 1बाट पराजित भएका छन्। उनी एमालेका नेता प्रदीप ग्यावालीसँग 7500 मतान्तरले पराजित भए। काङ्ग्रेस केन्द्रीय सदस्य भीष्मराज आङदाङबे पनि पराजित भइसकेका छन्। देउवा निकट केन्द्रीय सदस्यहरू एनपी सावत, रमेश लेखकको अवस्था पनि निकै नै कमजोर रहेको छ। सावा धेरै पछि छन्, लेखकले तीव्र प्रतिस्पर्धा गरिरहेका छन्। केन्द्रीय सदस्य दीपक गिरी दाङ 3बाट 6500 मतान्तरले एमाले उम्मेद्वार हिराचन्द्र केसीबाट पराजित भए। श्रम मन्त्री फरफुल्ला मङ्सुर बारा 3बाट पराजयको निकट पुगेका छन्। आइतबार रातिसम्मको मतगणनामा उनी तेस्रो स्थानमा झरेका छन्। केन्द्रीय सदस्य महेन्द्र यादव र किरण यादव पनि पराजयको सङ्घारमा पुगिसकेका छन्। पूर्व राजदूत दीप कुमार उपाध्याय र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेल पनि पराजित भएका छन्। उपाध्यक्ष कपिलवस्तु 1बाट र पोखरेल प्युठानमा चुनावी मैदानमा थिए। उपाध्यक्ष राजदूत र पोखरेल पुनर्निर्माण प्राधिकरणको सीईओ छाडेर चुनावी प्रतिस्पर्धामा आएका थिए। पार्टीका नेताहरूका अर्थमन्त्री ज्ञानबहादुर कार्की भने जितेका छन्। त्यस्तै भर्खरै काङ्ग्रेससम्म पार्टी एकता गरेका विजय कुमार गच्छदार पनि यति बेला पराजित भइसकेका छन् र यति बेला काङ्ग्रेसका थुप्रै वरिष्ठ नेताहरूले हारको स्वाद चाखिसकेका छन्। तपाईँको विचारमा काङ्ग्रेसका वरिष्ठ नेताहरू हार्नुको प्रमुख कारण के होला त? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। उता राजपा अध्यक्ष मण्डलका दुई नेता महोत्तरीबाट निर्वाचित भएका छन्। महोत्तरी 3बाट अध्यक्ष मण्डलका महन्त ठाकुर निर्वाचित भइसकेका छन्। यसैबीच अध्यक्ष मण्डलका सदस्य शरद सिंह भण्डारी महोत्तरी 2बाट दोब्बर मतान्तरसहित विजयी भएका छन्। भण्डारीले काङ्ग्रेस नेत्री किरण यादवलाई पराजित गरेकी हुन्। भण्डारीले 30,722 मत प्राप्त गरेर विजयी हुँदा यादवले 13,974 मत प्राप्त गरिन्। उनीहरूबीच करिब 17,000को मतान्तर भएको छ। भण्डारी 2070 को संविधान सभा निर्वाचनमा महोत्तरी 1 र 6बाट पराजित भएका थिए। यादव 2070मा महोत्तरी 2बाट निर्वाचित भएका थिए। निर्वाचन अधिकृत मीना गुरुङबाट विजयको प्रमाणपत्र लिइसकेपछि पत्रकारहरूसँग कुरा गर्दै शरद सिंह भण्डारीले मधेसी जनताहरूले आफूमाथि गम्भीर दायित्व र चुनौती थपिदिएको बताए। उनले मधेसवादी गठबन्धन मिलेपछि मधेस जनताले आफूहरूलाई अनुमोदन गरेको भन्दै अब संविधानलाई सबैको अपनत्व हुने गरी संशोधन गराउन गठबन्धनले संसदमा महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताएका छन्। यसैबीच सप्तरीका प्रतिनिधि सभातर्फ 4 र प्रदेश सभाका 8 गरी सबै 12वटा क्षेत्रको नतिजा सार्वजनिक भएको छ। सप्तरीको 4 प्रतिनिधि सभा क्षेत्रमध्ये 3वटामा मधेसी गठबन्धन विजयी भएको छ भने एक क्षेत्रमा काङ्ग्रेसले जित हासिल गरेको छ। र यसरी अब समानुपातिक र प्रत्यक्षतर्फको ताजा मत परिणामको कुरा गर्नुपर्दाखेरि अहिले पनि एमाले पहिलो पार्टी बनिरहेको छ र बाम गठबन्धन अब दुई तिहाई बहुमत ल्याउने लगभग पक्का जस्तै भएको छ। तपाईँको विचारमा के बाम गठबन्धनले दुई तिहाई बहुमत ल्याउँछ त? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामी अब फेरि केही बेरमा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेट लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यति बेलासम्म भने हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला।